केटाहरूको चाहिँ कस्तो हुन्छ भने जुन अन्डकोष हुन्छ यो धेरै गर्मीमा बस्दाखेरि चाहिँ शुक्रकीटलाई चाहिँ हानिकारक हुन्छ। अब मेन महिलाको भन्दा नि पुरुषको कुरामा हो यो चाहिँ हैन, टेम्परेचर तापक्रमको कुरा गर्दाखेरि चाहिँ। अनि अहिले जुन हाम्रो वैदेशिक रोजगारमा दाजुभाइहरू गइराख्नु भएको छ उहाँमा पनि देखिने समस्या भनेको त्यही हो हैन, गर्मी ठाउँमा जुन गइराख्नु भएको छ हैन, अनि फर्केर हाम्रोमा धेरै आउनुहुन्छ अब प्रेग्नेन्सी प्लान यो बच्चाको लागि प्लान गराएको भएन भनेर हैन। र लामो समयसम्म त्यस्तो ठाउँमा बस्दाखेरि चाहिँ अब केटाहरूको चाहिँ कस्तो हुन्छ भने जुन अन्डकोष हुन्छ यो धेरै गर्मीमा बस्दाखेरि चाहिँ शुक्रकीटलाई चाहिँ हानिकारक हुन्छ। अब बाहिर मात्र विदेशमा मात्र होइन, जस्तै अब हाम्रै अब नेपालमै कुरा गर्दाखेरि पनि हैन, अब बाइकहरू तातो तातो हुँदाखेरि नै अब चढ्ने, लामो समय बसिराख्ने हैन, त्यस्तो बानी भइदिन्छ। कसैको चाहिँ अब ल्यापटपै हैन आफ्नो ल्यापमा राखेर काखीमा राखेर चलाउने बानी पनि हुन्छ हैन, त्यस्तोमा पनि हामीले शुक्रकीटमा चाहिँ ह्रास आएको देखाएको छौँ।